आदरणीय श्रोताहरू, म अब यहाँ यस्तो चाहिँ व्यक्तिसँग चाहिँ परिचय गराउन गइरहेको छु जसको जीवनमा यति दुःख कष्ट गरेर आफ्ना सन्ततिहरूलाई, आफ्ना छोरा छोरीहरूलाई कसलाई डाक्टर बनाउनु भएको छ, कसैलाई वरिष्ठ वकिल बनाउनु भएको छ, कसैलाई अमेरिकाको चाहिँ प्रोफेसर बनाउनु भएको छ। दिग्गज दिग्गज चाहिँ के अरे विद्वान छन् छोराहरू। आज उहाँसँग केही एउटा भावुक बेसले म दुई शब्द माताजीसँग चाहिँ गर्न पाउँदा आफूलाई पनि अति हर्ष उल्लास भएको छ। आदरणीय श्रोताहरू, यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय माताजी, यहाँलाई नमस्कार छ, सप्रेम नमस्कार छ। र अब सबभन्दा पहिले हजुरलाई म के भन्छु भनेदेखि, अब माताजी तपाईँले जीवनमा गरेका जुन दुःख गरेर, कष्ट गरेर, मेहनत गरेर, परिश्रम गरेर यहाँ छोराहरूलाई उच्च स्थानमा पुर्याउनु भयो, यहाँलाई अहिले के लाग्छ त? त्यस विषयमा केही भन्नुहोस् न।
झिकेर मुटुका टुक्रा आँखाभित्रै अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्, कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधका धारा शिशुलाई नुहाउँछिन्, कुनै बेला लुकी आफू शिशुलाई छक्याउँछिन्, रोए पनि स्वयं आई हाँसी हाँसी फकाउँछिन्। डर भन्ने कुनै हुन्न आमाको काखमा आउँदा, भन्दछन् पोषण नै लाग्छ स्नेह हातले छुँदा। नानी रुन्छ भने राति अल्प अल्प निदाउने, नानी रुन्छ भने चाँडै अन्तबाट बिदा हुने, नानीकै साथमा खेल्छिन् काखा काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिबाट बचाउँछिन्। कुनै बेला लुकी आफू शिशुलाई छक्याउँछिन्, रोए पनि स्वयं आई हाँसी हाँसी फकाउँछिन्।
ओहो,
मातृवात्सल्य रितिन्न जस्तै दुःख परे पनि, बचरा गुण छोडेर टाढा टाढा गए पनि, मायाको भेदले गर्दा नारी रत्न अनेक छन्, आमा सन्तानकी साझा धेरैमा पनि एक छन्। आमाको रूप बिग्रिन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्बिएपछि, तैपनि हुन्छ यो सारा आमाकै निम्ति गौरव, आमा नै निस्वार्थ देवी हुन् कसोरी नभनौँ अब। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी।
आहा, बडो राम्रो भावुक, बडो हृदय स्पर्श। यो कहाँबाट चाहिँ हजुरले चाहिँ के अरे हृदयभित्र राख्नुभयो यो कुराहरू?
केटाकेटी बालक थिए बच्चैदेखिको, आफूलाई भोगिआएको कुरा सबै याद भएको।
हो, याद भएको हो। बडो राम्रो गर्नुभयो। अहिले तपाईँको जीवन यसरी बसिरहेछ, ल ठिकै छ, यो पनि धेरै राम्रो। यहाँ आफ्नो आफ्नो चाहिँ उसमा पुरुषार्थमा चाहिँ यहाँले यत्रो मेहनत गरेर चाहिँ पुर्याउनु भयो, यो धेरै सराहनीय कुरा हो। र अब चाहिँ म चाहिँ तपाईँहरू धेरै नजिक भएको हुनाले पिताजीसँग पनि धेरै गफगाफ हुन्थ्यो र उहाँले चाहिँ सम्पूर्ण जीवन कहानी मलाई सुनाउनु भयो। अहिले माताजीलाई कतिको याद आउँछ त पिताजीलाई?
हजुर आउँछ, किन आउँदैन थियो।
ए, अनि उहाँले चाहिँ मतलब लास्टको स्पर्श हृदय भावबाट के भन्नुभएको थियो भनेदेखि, के गर्नु यो बिरामी परी म पुराण लाउन चाहिँ मेरो भाकल थियो भनेर अब त्यो पनि हजुरले पुरा गर्नुभयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ ज्ञापन गर्दछु।
हजुर
र चाहिँ छोराहरूलाई चाहिँ आफ्नो उच्च स्थानमा पुर्याउनु भयो र त्यो पनि एउटा गौरवान्वित कुरा हो। संस्कार दिनुभयो, धर्म दिनुभयो र अहिले आफ्ना आफ्ना उसमा गरिखाएका छन्, यो पनि ठुलो धर्म हो। अब हजुरले चाहिँ बाहिर हाम्रा श्रोताहरूलाई के भन्नुहुन्छ त यस विषयमा केही अलिकति प्रकाश पारिदिनु न त ल।
आमा भन्ने चिज कस्तो हो सबैले बुझुन्, यति हो मैले भन्ने।
हजुर
आमा भन्ने कुरा के हो, कस्तो हो, सबैले बुझुन् यो कुरा।
हजुर हजुर
आमा बाबु भन्ने चिज यो खोजेर पाइने चिज होइन।
हजुर
यो विश्वमा सबैले यो कुरालाई बुझुन् र बाबुआमाको स्नेह गरून्, त्यति हो।
हजुर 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 हजुर। अनि एउटा कुरा कसैले यत्रा छोराछोरीहरू हजुरले चाहिँ अमेरिका चाहिँ पठाएर अहिले कोही प्रोफेसर, कोही डाक्टर, कोही के भयो हुनुभएछ, कोही यहाँ वकिल, वरिष्ठ वकिलहरू हुनुहुन्छ र अब कसैले हजुरलाई सोध्यो भने त ए आमा तपाईँलाई सबभन्दा बढी माया कसको लाग्छ भन्दा के भन्नुहुन्छ त?
बराबरी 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 हुँदैन हुँदैन।
हजुर, बराबरी लाग्छ, अलिकति तलमाथि हुँदैन, सबैलाई बराबरी दृष्टिले हेर्नु।
व्यवहारमा तलमाथि त हुन्छ बच्चाको अब धेरैवटा बच्चा आफूले भोगियो, व्यवहारमा त तलमाथि हुन्छ, तर मायामा घटी बेसी हुँदैन।
हजुर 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 हुँदैन, ठिक छ। त्यही पनि कहिलेकाहीँ यसो याद आउँछ कि आउँदैन त छोराहरूको?
आमै किन आउँदैन, निधार बिउजेपछि याद आउँछ।
याद आउँछ है। तर हामीले यसो देख्दाखेरि अलिक कान्छु चाहिँ अलिकति प्यारो हो कि भन्ने चाहिँ हाम्रो नारायण बाबु जुन डाक्टर हुनुहुन्छ अलिकति प्यारो हो कि जस्तो लाग्छ।
हजुर,
हजुरलाई कस्तो महसुस छ त?
मलाई लागेको मेरो मनको कुरा चाहिँ साइलाले जाउँ भन्छ, जेठाले जाउँ भन्छ, बाउ र आमाका स्नेहमा यत्रो घर बनाइदियो, यो घरलाई मैले लात्ताले हानेर मैले बाहिर जानु हुँदैन भन्ने मलाई त्यही लाग्छ।
हजुर हजुर ए हो हो बनायो, हो हो, होइन त्यो त ठिकै हो, किनभनेदेखि
हजुर, किन वरिपरि तपाईँहरू हुनुहुन्छ, यस्ता इष्टमित्र हुँदा हुँदै मैले किन त्यहाँ जानु, त्यहाँ पनि म के चाहिँ भइहाल्छु र?
हो हो हो
मेरा छोराहरू बेला बेला मलाई भेट्न आएकै छन्, हजुर देखेकै छन्, मलाई गाह्रो साह्रो हुँदा उनले गरेकै छन्।
हो हो आएकै छ, हामीले देखाए पनि छौँ, देखाएको छ, गरेको छ, गरेको छ।
त्यसो हुनाले माया त बराबरी छ, तर व्यवहारमा अलिकति यसमा अल्मलिनु पर्यो।
त्यो त मतलब ए ए होइन, ठिक छ। जे होस्, मतलब अहिलेसम्म मैले हेर्दा हेर्दै पनि, मैले चाहिँ बुझ्दा बुझ्दै पनि उहाँहरूले धेरै आफ्नो धर्मलाई आफ्नो अँगाल्नु भएको छ, माताजीलाई सेवा गर्नुभएको छ।
हजुर,
म यो कुरा देखिरहेको छु र राम्रो छ माताजी। अब र अन्तिममा हामी आइपुगेका छौँ र दुई शब्द चाहिँ यहाँले आफ्नो सन्ततिको लागि, बाहिर हाम्रा श्रोताहरूको लागि, अब यो धर्म नछाडिकन आमा बाउको जो अहिले चाहिँ मैले देख्दैछु धेरैजसो चाहिँ विदेशमा गएर आफ्ना मातापितालाई चाहिँ अब यो उसमा वृद्धाश्रममा गएर छोडेका पनि छन्। यस सम्बन्धमा अहिले छोटो राम्रो मिठो तरिकाबाट सुझाव गरिदिनु न त।
हवस्, म सकेको गर्छु।
ल
माता पिता भनेको कुरा खोजेर पाइँदैन।
हजुर
उहाँहरूले आँखाबाट आँसु झार्नुभयो भने पनि हाम्रा पाइला पाइलामा हामीले दुःख पाउँछौँ।
हजुर
त्यसो हुनाले माता पितालाई सबैले रक्षा गर्नुपर्छ। माता पिता भन्ने चिज खोजेर पाइने चिज होइन।
हो
मेरो माता 9 वर्षमा जानुभएको, मलाई त्यही भावना मलाई त्यो आएर माता सबै चिज पाएँ मैले।
हो हो
अमेरिका पनि गएँ, सबैतिर घुमेँ, देखेँ, मेरी आमा भेटिनँ, बाउ भेटिनँ।
हजुर हो
त्यसो हुनाले बाबुआमाको स्नेह गरून् दुनियाँले। वृद्धाश्रममा तिनलाई त्यत्रो मैले अहिले भने कविता त्यत्रो भने, त्यस्तो कविता त्यस्तो गर्ने माता पितालाई लगेर त वृद्धाश्रममा लगेर खाउन् नखाउन् जेसुकै हुन् भनेर फ्याल्नु चाहिँ धर्म पुग्दैन,
हो हो भन्नुभयो। हजुर हो हो
धर्म पुग्दैन।
धर्मले अहिले प्रायः जसो चाहिँ यो त्यस्तै देख्दैछु म, सुन्दैछु, हेर्दैछु।
हजुर हजुर।
त्यस कारणले गर्दा यहाँले धेरै राम्रो भन्नुभयो, हृदय स्पर्शको जुन कविता गाउनुभयो, यहाँ माताजीलाई धेरै धेरै प्रणाम गर्दै आदरणीय श्रोताहरू यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।